नमस्कार हजुर, म आज सानो भिडियो क्लिप लिएर आउँदैछु है। आज हाम्रो घरको कामको सबैले हेरेर कमेन्ट गरिदिनु, लाइक सेयर सब्सक्राइब गरिदिनु। मेरो खास नाम चाहिँ विष्णु कुमार लिम्बू हो, तर मेरो युट्युबमा चाहिँ कुमार लिम्बू नामबाट बनाएको छु। यस्तो छ है मेरो सानो भिडियो क्लिप आउँदैछ। म अब म आफ्नो भिडियो क्लिप हाल्दैछु। आज हाम्रोमा सानो राँगा ढालिरहेछ। पाडा होइन यो कि के हो?
पाडा।
पाडा ढाल्नु भएको छ आज।
पोलुवा।
पोलुवा पाडा। कतिको अनुमान छ यो?
50।
80 केजी छ?
100मा कर 150 केजी चाहिँ होला।
त्यति पुग्छ र?
पुग्दैन 150 केजी।
अरे भरे हेरौँ है सर।
आज हाम्रोमा यस्तो भएको छ, सानो ढालिरहेछन्, बनाउँदैछन् मजासँगले। आज असार मसान्त होइन?
साउन, साउन।
ए, असार कि साउन? असार होइन?
साउन, साउन। अब
साउन लागिहाल्यो नि।
अब साउन भोलिबाट होइन? आज मसान्त होइन?
आज मसान्त।
मसान्त दिन ढाल्नु भएको छ है। हाम्रो असार 31 गते मसान्तको दिन घरमा सुँगुरलाई बनाउँदैछ है दाजुभाइहरूले। यसरी। सुँगुरलाई बनाउँदैछ। यसरी मासु बनाइन्छ, बनाइँदैछ। यस्तो हुन्छ मासु। अब मजाले गरिदिनुहुन्छ। अब यसलाई
कलरले चाहिँ देख्छ झन् भुक्रा।
कलर लाएर यसलाई मजाले ह्यान्डसम बनाइन्छ है हाम्रो।
कलर लाएर त ब्लेड हान्नुपर्छ झन्। भुक्राको झन् कलर लगाएपछि नि
भोलि साउने सङ्क्रान्तिको लागि आज हामीले मसान्तमै बनाउँछ है।
कलर लगाएपछि चाहिँ भुक्रा सब देखिन्छ। कहाँ कहाँ रहेको छ, सबै कलर लगाएपछि झन् देखिन्छ। पानी लाउँछ, कलर लगाएपछि सर्लक्कै देखिन्छ।
यसरी मजाले बनाइन्छ। यसरी हाम्रो घरमा मान्छेहरू आउनुभएको छ मासु लिनु। यसको लागि पनि रेडी भयो। मासु राख्ने भाँडा पनि। ओ, ल।
त्यो उ गर्न हुँ, खिच्न, तेरो बुहारी देखोस् न।
ल, बाबाको आज यहाँको यो गार्जेन हो।
त्यो बुहारी देखोस् न, भन्छ। पछि आएर त त्यो बाबा।
ल, कति केजी छ तपाईँले गाइजहरू, तपाईँले गेस गर्नु है। 50 केजी छ कि 60 केजी छ?
पल्टाउने हो?
अलि राम्ररी गरौँ। पल्टाउनु भएको छैन नि, होइन? यस्तो छ आज।
धानले पनि मल राम्रो भेटायो। पल्टाउनु। धानले पनि राम्रो मल भेटाउनु।
तानौँ त उता।
तानौँ आउनु त।
दुईजना।
आऊ।
ओ, नेवार तान्नु नि।
उता आउने हौ।
भएको छैन एकछिन न, यो गरेको छैन। यसरी। ल, अब अर्कोपट्टि कलर। अब एकपट्टि बनाउनु भएको छ, कलर हाल्नु। ए, बिस्तारै। अलिक अलिक तान्नुपर्छ।
यसो गर्नु न। यता तान्नु त।
अङ्कुशले लगाएर यस्तै गरेर चाहिँ तान्नु कि क्या बरु, यतै म बोक्थेँ है बरु। चिप्लेको चिप्लेको। कानतिर पनि दलिन। सुँगुर कि भैँसी हो यो?
यो सानो पाडा है।
हाम्रोमा पनि यसो धान खेती गरिसक्नु भयो अस्ति नै घरमा। खेत ठुलो छ नि, फेरि एक बिघाको प्लटिङ हो। यसरी गऱ्यो भने चाहिँ
हामी त धरानमा जन्मेर मेरो भेनाले
ए
ल यसरी
खान्छ दिदीले छोरा ऊ गुदेको नि छेत्री बनाउनु अगाडि भएको छ पर पर
खास तामाङले खाएन नि।
होइन, माइली उल्टिने खाँदैन ए साइली
साइली अहिलेसम्म भान्जा भान्जी खाँदैन, भान्जाले खान्छ, भान्जीहरू खाँदैन।
अनि उहाँहरू के अरे नेवार त्यस्तै हो नि, सुँगुर छुने छुने।
ए यहाँ झन् खुट्टा समातेर बसिरहेको
जेठा भान्जा चाहिँ खान्छ होइन जबरजस्ती, हामीले सिकाएर सानैदेखि अरूले त खाँदैन त भान्जीहरू।
अब यसरी हाम्रो सुँगुरको लाई सुरु हुँदैछ है।
यहाँ तामाङ नेवारले छुनै नहुने।
मलाई त अब
अब त्यो भनेर अब साइकल आएको हो।
होइन मुढा एउटा
ल
म त
त्यो गुफ हालेपछि अलिक गल हल्का हुन्छ कि हल्ला पनि नसक्ने सुँगुरको चाहिँ।
खुकुरी चाहिँ कतिलो छ कि छैन यहाँ काट्ने चाहिँ माल काट्ने चाहिँ खुकुरी चाहिँ कतिलो कतिलो चाहियो।
ज्वाइँले ल्याउनु भएन तपाईँको?
अब यसरी सुरु हुँदैछ अपरेसन यसको।
तपाईँको यो खुकुरी त्यो त
को कोलाई कति कति ढाड्ने चाहिन्छ यहाँ मलाई एसएमएस गर्नुहोस् है।
अहिले मेरो खुकुरी भन्दै कहाँ खुकुरी लाँदैछ कि अहिले एकछिनमा खुकुरी।
ल
मासु काट्नु
विदेशबाट मान्छे काट्ने साउदी कतारमा मान्छेलाई मृत्युदण्ड दिन्छ नि, त्यसले काट्छ हो।
यसरी बनाउँदै हुन्छ।
यो अब कस्तो
यो फेरि छिपेको भएर यो छिर्दैन कि दाइ होइन, स्वाट्ट छिर्दैन यो।
मासु यसले कस्तो काट्छ
हलुका छ नि त।
यो अर्को म यहाँ रेडी छ, यसलाई पनि होइन सुकी, तपाईँ पनि रेडी हुनुहुन्छ होइन?
काटेर एक गिलास खाएर
राम्ररी चेक गर्नु ल मान्छेलाई।
घोट्नेलाई होइन क्या, घोट्ने
राम्रो खुडी हाल्ने अब चाहिँ ल्याइदिन आँटिसक्यो।
ल
खोइ खोइ खुकुरी कहाँ लग्यो फेरि हान्ने खुकुरी?
कुन ठुलो
अहिले
खुकुरी छैन अरू नेवारले खुकुरी ल्याउँछ न।
यो हो? कुन चाहिँ यो हो कि कुन चाहिँ यो कि अर्को?
अर्को चाहिँ दिनुपर्ने खासमा यो पातलो छ।
के चाहिँ लिएर ल यहाँ ल ल
ए
अर्कोले हाल्नु, अर्कोले हाल्नु, यो पातलो छिर्दैन।
खुकुरी लिएर आउने मान्छे यस्तो हुन्छ यो।
ल त्यो बिस्तारै हात काट्छ त्यो।
पल्लाएर चाहिँ बस्नुपर्छ त्यहाँ।
ए
आउँदैन कि
ए मासु त ठिक रहेछ, नभए बोसो भन्दा अलिअलि बोसो पनि रहेछ, बोसो त हुन्छ नि।
किन हौ,
प्रत्यक्ष प्रसारण हुँदैछ
खुकुरी यति हो
ठुलो खुकुरी
के भयो?
यहाँ छ।
म यहाँ सुँगुर काट्दैछु भन्दैछु त के भने?
तपाईँको आवाज सुनेन होला उता।
यहाँ सुँगुर काटिसकेको छैन त, भर्खर त फोड्दैछु। यहाँ तल यिनीहरूको घर माथिल्लो घर।
खोइ त्यो आरी दिनु त।
अहिले भ्याउँदिनँ म।
अब एक घन्टा भन्नु नि।
माथि रहेछ निगार खाएर निगार खाएर नअरे
को हो?
अलिकति पातलो
ए नरे दाइ,
के भन्छ?
सुँगुर काट्नु आइज कि आइज भन्छ नि।
खै कहाँ छ उयो रक्ती निकाल्ने?
उयो
ए यहाँ छ, यहाँ छ।
यहाँ छ, यहाँ छ।
यस्तरी काट्ने
त्यो अलिकति रगत निकालेर काट्नुपर्छ कि।
खै त
उयो नाङ्गै
एकछिन है, एकछिन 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 नआत्तिनु नि,
हात काट्छ हात।
एकछिन एकछिन
एकछिन नआत्तिनु नि भनेको।
ए
पर जान्छ क्या, ऊ पर जान्छ अहिले।
ल जाँदैन,
भक्कु
घटना लिनु
हुँदैछ यी प्रोग्रामहरू। लु कसको काम आयो यहाँनिर?
सुँगुर बाक्लो छ,
मासु गर्नु आँखा कति छैन होइन,
बाक्लो छ। पित्त फ्याल्दिने कि के गर्नु?
राख्नुपर्छ।
यो त निकालेर उहाँ टाङ्दिनु न अँ
यहाँ राख्नु न, यता निकाल्नु न, यस्तो पारेर
माथि अनुहारमा लाग्छ है, टाउकोतिर जिउतिर लाग्छ है।
अनि अलिक झुल निकाल्नु नि त्यहाँ।
त्यो ढाड निको हुने निको हुन्छ।
ठुलो न सुलो लु।
पित्तो खायो भने ढाड निको हुन्छ अरे।
खै छोड्नु त, हात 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 छोड्नु है।
त्यसरी ए ब्लड
ल त्यो उयो बटुको मासु ल्याउनु, खै छोड्नु, उयो चाहिँ ल्याउनु नि यता।
अनि बलद चाहिँ यत्तिकै छ, गोजीमा छ भनेको होइन, खै त यहीँ रहेछ बलद।
के चाहिँ औ खै सोल्टिनी भाउजू ए लु यो
आम्मा
ब्लड त धेरै रहेछ त यहाँ,
लानु त। औ उही
भाउ सक्नुहुन्छ त नि, बिरामी हुन्छ नि।
बिमारी।
कार्यक्रम हुँदैछ अब, खोरपारमा सुरु हुन लाग्यो।
तर यो खुकुरी त साँच्चै मलाई दामी रहेछ ल, होइन दाइ? खुकुरी को त्यहाँनिर लगिदिएको तपाईँले?
खोरपार कार्यक्रम सुरु हुँदैछ अब हाम्रो।
थोरै थोरै बाँड्नु पर्ला।
पोलपाल गरेर सबै बनाइसकेर अब यहाँ भागबन्डा गर्दै हुनुहुन्छ है।
ल्याइराख्नु, प्याकिङ गरेर।
भाग बन्नको लागि र सुरु गऱ्यो हुन्छ।
ए ल, म त्यहाँ घरबाट दिइराख्नु, म आएर लिएर गएर हालिदिन्छु।
यसरी हाम्रो यो साउने सङ्क्रान्तिको धमाधम धमाधम हुँदैछ। यसरी यो भाग गरिसकेपछि एकछिनमा हुन्छ बाँड्नु त। 50को टार्गेट गरेको छ, अब कति हुन्छ, 40सम्म त पुग्छ कि। यो हाम्रो चाहिँ हाम्रो सन्तोष यशको घर है।
त्यो त दाइ, म तपाईँको सिधा छु नि, फेरि हातबाट चाहिँ चिप्लिनु भएन नि।
यसरी हाम्रो असार मसान्तमा मासु कटाइ हुँदैछ।
सिधा त नबस्नु नि अनि।
काममा गएको छुइनँ आज, एकछिन यो सबै बाँडेपछि म जाने।
यहाँ राख्नु, यो काट्नु।
यसरी
यो त काट्ने होइन नि।
सरी।
ठुलो बाबा।
काट्नु आँटेको?
सिमसानको दाइ।
के गर्छ हौ? किन काट्नु भन्नु न, म दिन्छु। के गर्नु?
अर्को माग्नु नि बरु।
पुस्ने यो छ त नि।
सिमसानको दाइ हो, सिमसानको दाइ।
ए हो,
पुस्ने फेरि।
मेरो।
यसरी
दिदी पोखरा आइसक्नुभयो?
पोखरा, के को पोखरा?
तपाईँ आउनु भएको छैन? टिकटकमा अनि म त त्यस्तै देखेँ त।
पहिलाको भिडियो, पुरानो भिडियोलाई गरेको
ए, म त आउँदै पो हुनुहुन्छ कि क्या हो भन्छु नि।
होइन, पहिलाको भिडियोलाई पोस्ट गर्नुभएको। यहाँ चाहिँ अब आन्द्रा भुँडी पनि काम हुँदैछ है, आधा काम भइसक्यो आन्द्रा भुँडीको। कोदोको बिउ पनि यतिसम्म भएको छ। कोदो पनि अब रोप्ने बेला भयो, कहिले हुन्छ। यहाँ चाहिँ यस्तो कोदोको बिउ यति भयो, यस्तो हुँदैछ। अब यो कुन दिन रोप्ने थाहा भएन मलाई। यस्तो चाहिँ हाम्रो यहाँ त लोकल यहाँ चाहिँ दुईवटा सुँगुर छ। म काममा गएको छुइनँ, अब एकछिनमा जाने। यस्तो छन् हाम्रो सानो सानो सुन्दर घरमा यसरी बनाउँदैछन्, मासु बनाउँदैछन्।
टाइम त लागिहाल्छ नि।
बिरालोलाई मासुको प्रतीक्षामा छ।
यता राख्नु फाटेन त्यो।
अर्को सुकी पनि सेक्युरिटी गार्डले गर्दै हुनुहुन्छ है।
त्यो चाहिँ यता दिन त अर्कोले काट्नु त्यो यहाँ रहेछ नि त अर्को।
यसरी
त्यसले भुक लाग्यो।
ऊ यहाँ पनि छ काट्ने।
यो हाम्रो अटोले चाहिँ मान्छेको प्रतीक्षा गर्दैछ है, कहिले मान्छे आएर चढौँ भनेर। यसरी मान्छे धमाधम धमाधम काम हुँदैछ।
यता फाल्दिनँ, यता त्यहाँभन्दा आँट्दैन भयो।
अनि ससुराबाले टाउको बनाउँदै हुनुहुन्छ।
होइन, ऊ दुइटा बनाउनु पर्छ त्यो त। कहाँ पुग्छ त 45वटा 46वटा।
हाम्रो सरले मासुको भागभन्डा गर्दै हुनुहुन्छ।
यता दिनु यता।
दाइले हेर्दै लाउँछ उतै फ्याँक।
अब हाम्रो भाग पनि अब
गाह्रो न तल।
ठ्याक्कै हो, ठ्याक्कै होइन।
भाग पनि लाउनु सुरु गर्नुभयो। जम्मा 46 धार्नीको भाग गर्नुभएको छ।
आज कान्छे भित्र आएको।
कति धार्नी पुग्छ अब 46 धार्नीको भाग?
ठिक छ लु। एउटा माइजूले ल्याइहाल्नु त झन्।
खोइ त्यो थुतुना काट्नै 3 घन्टा लागिसक्यो नि।
दाइले पनि सम्हाल्नु थियो।
46 धार्नीको भाग सुरु गर्नुभएको छ। कति धार्नी पुग्छ अब
होइन, बिचरा गरिरहेको छ, उसलाई टाउको चक्कु भन्ने। म त बिचरा सक्दैन होला भन्ने।
यस्तो छ। आज मेरो सानो भ्लग आउँछ
दिनु यता दिनु,
मासु बनाएको तपाईँहरूलाई कस्तो लाग्छ?
यता दिनु।
अब हाम्रो यही भाग पनि सकिनु सकिनु लाग्यो बनाएर,
दाइ पुस ल्याइदिउँ, तपाईँ चिप्लिन्छ कि?
थोरै थोरै बाँकी छ। अब चाहिँ
30 हेर्ने है फेरि।
अब यो भागभन्डा सक्नु लाग्यो। यो मेरो सानो कुटी है। यो अगाडि हाम्रो अम्बकको बोट छ। यो एउटा स्कुटी चाहिँ 3-4 वर्ष भयो थन्केको। यो मेरो सानो पार्किङ हो। यो चाहिँ हाम्रो याक्थुङ मार्ग है, याक्थुङ चोक। माथि हाम्रो दिदी भेना घर हो। यो हाम्रो सन्तोष याक्सा घर हो, पूर्व वडा अध्यक्ष घर हो। यो मेरो लुङ्गा भाइको घर हो, सुपुक सराको। यो चाहिँ मेरो सानो कुटी है, हाम्रो वासस्थान धरान 5 याक्थुङ मार्ग देउराली, धरान 5 देउराली। यसरी हाम्रो अब अब हाम्रो मासुको भाग पनि लाउनु सुरु गरेँ।
राम्रो छ मासु सबै टाउको खुट्टा सबै निकाल्नु।
पहिलो अब अलिक पुगेन, अलिक पुगेन, पुगेन, ठुलो हाल्नु
हो, त्यो चाहिँ हाल्नु त निकाल्नु
पुगेन, पुगेन, त्यो डल्लै हाल्नु, अलिक हाल्नु, अलिक हाल्नु।
राखेर उठाउनुहुन्छ
तान लाउनु अझै लाउनु
एक पिस हाल्नु।
ए त्यो प्लास्टिक
भयो, त्यो भयो।
लु भयो, फेरि भागभन्डा सुरु भयो।
त्यही त भत्काउनु पर्छ क्या मासु
अब हाम्रो मासुको भाग अन्तिम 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 हुनु लागि झन् आधा जति गइसक्यो होला।
हालिहाल्नु
उठाउनु त
50को टार्गेट गरेको थियौँ, अलिक 50 नपुग्ला जस्तो छ।
सानो
50 केजी होइन नि, धार्नी फेरि सानो पाडा हो
लाउनु पर्दैन।
कि पाडाको मासु हो कि सुँगुरको मासु, विचार गर्नुहोस् है तपाईँहरू। यसमा त खोइ खासै बोसो देखिएन।
अर्को ल्याउनु
त्यसै आजको हाम्रो बिहानको काम, आज असार 31 गते कि आज 32 गते, आज
मासु राम्रै राम्रो छ सबै।
अब मासु फाडौँ ल।
31, आज 31 गते, 32 गते, 32 गते होइन आज, 32 गते, 31 होइन 32 गते।
32 गते।
भोलि श्रावण 1 गते। अब श्रावणभरि मासु खानु हुँदैन, त्यही भएर आज हामीले अन्तिम अन्तिम मासु खाएको यो असारभित्र मात्रै।
यो ढिलो हाल्नुपर्छ नि त नि।
एक महिना बार्ने हो मासु, श्रावणमा मासु खानु हुँदैन। त्यही भएर यहाँ हाम्रो गणेश सर हुनुहुन्छ है देउरालीको।
अब यहाँ होइन, बाढ यो किरा सबै
यहाँ हाम्रो घर कोठाभित्र आएको बिरालोहरूलाई यो त उकुस मुकुस भएर बाहिर आउनु नमानेर यिनीहरू। ऐ बाहिर आउनु मन पर्छ तिमीहरूलाई एकछिन ल।
पकाएर खाने अरे ढिलो भइसक्यो।
ल अब यसरी हाम्रो अन्तिम अन्तिम चरण आएको छ है।
हो त्यो जोख्नु पनि पर्दैन, ल्याउनु।
नरम मात्रै मिलाएको मासु।
होइन, अब नलाउनु प्लास्टिकमा।
अब अन्तिम अन्तिम चरणमा आएको छ।
धार्नी पुग्यो
यो हाम्रो सुकी पनि मासु खाने होला भरे ल पाकेपछि ल ल।
सबै।
यहाँ अङ्कललाई, हाम्रो अङ्कलले पनि के अलिक छर्न खाँदैछ।
मगर मामाको घर जान्छ मासु पुऱ्याउनु।
त्यो उसै भन्दै थियो भनेको।
यहाँ हाम्रो अब यहाँ मासु पनि पाक्दैछ यो आज।
ए दाजु चाहिँ मोबाइल तेर्स्याइ बस्नु है, तपाईँको चाहिँ कहाँ
यो यसरी मासु पाक्दैछ नि, यसरी तरकारी।
दिदी हो?
होइन, यो त मैले भिडियो गरेको।
ए
यस्तो छ है, तरकारी खानुपर्छ, खाएपछि चारो, ए चारो पो अरे,
सुँगुरको चारो चाहिँ नदेखाउनु न। बरु यहाँ टमाटर, ए यहाँ टमाटरहरू देखाउनु,
काटेपछि तरकारी पनि खानुपर्छ यस्तो। यसरी ल ल ल हाम्रो बिरालोले पनि मासु खाने रे।
मलाई पनि देखाउनु न।
अब एकछिन पर्खिनु ल। ल अङ्कललाई पनि
जाङ खाँदैछु।
ल
होइन भरे खानु नि त पाएपछि।
कति भाग भयो?
कसले लगिदिनु अरे।
यो जो एकचोटि जोख्नु त ढोकालाई
उयो मन्दाकोमा दाजु। होइन, पहिला उयो दाइ यो मगर बाजु घर पुऱ्याउन उता उयो आइते चोक आउँछ होला नि त अहिले, होइन आउँदैन हो।
लाने आइसक्यो बेला बिस्तारै बिस्तारै जोख्नु नि।
अब हाम्रो मासुको भाग कटाइ पनि सक्यो। अब यो हाम्रो कति धार्नी पुग्यो हाम्रो टोटल?
43.5
43.5 टोटल।
टोटल त 50।
टोटल 50 पुग्यो अरे। मासुको भाग मात्रै 43.5। आन्द्रा सान्द्रा खुट्टा सुट्टा गरेर हाम्रो 50 धार्नी पुग्यो हाम्रो। सानो राँगा हो,
मिनी राँगा भन्नुपर्छ क्या, सानो होइन मिनी राँगा हो।
मिनी राँगाको हाम्रो सक्यो। अब हाम्रो मेरो सानो आजको भ्लग
साउरे सङ्क्रान्तिलाई मसान्त मनाइदिएको।
असार मसान्तमा काटेको।
गर्नु कि अनि गर्नु।
यसलाई चाहिँ अब साउने सङ्क्रान्तिको भाग। अब साउनमा त म मासु खाइनँ एक महिना, त्यही भएर आज नै खाने हो।
लु
आज एक धानी खाने हो, एक महिनामा बार्छु म।
मैले एक धार्नी उठाएको थिएँ, हेर्नु।
ल
खाइएको छैन।
ल ल अब हाम्रो
लु
सक्यो मासुको भएको भए यति हो।
सम्पत्ति त
ल ल अब सक्यो आजको काम। अब म नि अब ड्युटीमा जाने, अब यतो गरेर
कतिवटा गर्ने त?
म पनि अब 10-11 बजी जान्छु होला है।
तामाङ त।
अघिसम्म त यति धेरै थियो मासु र अहिले त मासु सक्यो। अब यो अब सरसफाइ पनि गर्नुपर्छ,
यहाँ चाहिँ घरकै हो क्या?
सरसफाइ गरेन भने फेरि गाह्रो हुन्छ। अब यो अघिसम्ममा धेरै फुल थियो मासु, अहिले त खोइ मासुको मसिनो चोक्टा मात्रै छ। अब सरसफाइ गर्ने, त्यहाँबाट आफ्नो काममा लाग्नुपर्छ। यो सरसफाइ गर्ने अनि मासु पनि खानुपर्छ, मासु खानुको एकछिनपछि आउँछ। यो मैले यो अघि ओछ्याएकोहरू यसलाई पनि मैले धोँदैछु है। मजाले सफा सुग्घर बनाउनु पऱ्यो। यो हाम्रो धान खेती छ सानो, यस्तो चाहिँ यो सरसफाइ गर्दैछु मैले। ल अब हाम्रो आजको कार्यक्रम चाहिँ समापन हुनु लागेको छ। यो के हो यो? यो साउने सङ्क्रान्ति होइन, आज त असारको मसान्त हो, साउने सङ्क्रान्ति भोलि हो। र आज हाम्रोमा यस्तो छ है। अब यो अब खाना खाएर तरकारी खाएर समापन गर्नुपर्ने छ। म चाहिँ पुरा नुहाइधुवाइ गरेर अब काम सकेर किचनमा त के हो यो? किचनमा त के छ यो? यो त के हो यो? के को तरकारी? आमामा म त खाना खाने, एकचोटि खाना खाएर जाने।
खाना खाएर चाहिँ त्यो तपाईँको बोसो दुई धामी तपाईँको भाग अनि चार धामी चाहिँ पर्ख ल हरियाली।
ल ल ल, खोइ तरकारी पुगेन त नि।
भात पसिदिनु।
ए के यो मान्छे ज्यान जस्तो खानुपर्छ त।
ए दाजु लु भात खानु तपाईँ।
ल आजको हाम्रो अब कार्यक्रम पनि समापन हुँदैछ है।
हिजो फोन गरेको त कौशिला।
यसरी
मासु चाहियो भने फोन गर्नु भनेर नम्बर अघि बिर्साउनु।
यसरी अब मेरो कार्यक्रम सकियो आजको यो।
के रहेछ?
कुन कसरी छ अहिले त? अहिले घटेको छ हौ।
तपाईँ भात खानु त दाजु गइहाल्नु।
ल आजको मेरो यही प्रोग्राम यही सकिन्छ, म खाना खान्छु। ल अब म पनि यसरी
दाजु तपाईँ गइहाल्ने होइन अब?
खाना खाएर जानु लागेको। अब मेरो यस्तो छ है आजको, यस्तो छ है भात।
कान्छा
म कान्छीले त खान्छ, सबैले खान्छ, म चाहिँ
अब म पनि यसरी खाना खाएँ चाहिँ मैले सबै काम सक्यो। अब आज यति नै हो, राम्रोसँग देखिन होला खै। दाल पनि रहेनछ आज।
तरकारी।
ल
अझै तामाङ भाइ आएन त।
चिसो पनि छ यहाँ। ल आज मेरो यतिकै समापन गर्छु ल अब चाहिँ।